देशलाई चाहिँ नि राजसंस्था एकदमै जरुरी छ। त्यसैले उहाँले भन्नुभएको थियो राष्ट्रिय मेलमिलापको नीति। उहाँले भन्नुभएको थियो राजा र मेरो घाँटी एउटै तरबारको म्यानमा छ भनेर। भनेको राजसंस्था र प्रजातन्त्र आफूलाई भन्दा पनि उहाँ सिम्बोलिक अफ डेमोक्रेसी। त्यसैले यो कुरा अहिले पनि उत्तिकै इम्पोर्टेन्ट छ, त्यतिखेर पनि थियो, अहिले पनि असाध्यै इम्पोर्टेन्ट छ।
दलीय व्यवस्था मात्रै भनियो, दलीयकरण मात्रै गरियो, दलीयकरणभित्र पनि व्यक्तिकरण गरियो, यस्तो यस्तो तर्क गरेर हिँड्छ। भनेपछि पुरै केपीको हातमा छ त अहिले देश, बालेन शाह कठपुतली मात्रै हुन् त, त्यस्तो तर्क गरेर हिँड्छन्।
दुर्गा प्रसाईको शैली चाहिँ फेरि आफैमा कस्तो छ त डाक्टर साहब? उनका गतिविधि, उनका अभिव्यक्ति, उनले पछिल्ला समय चालेका जुन यो अभिव्यक्तिहरू अथवा दिएका अभिव्यक्तिहरू ती चाहिँ समाजलाई हित अनुकूल छन् कि साँच्चै उनी पक्राउ गर्नको लागि योग्य हुने गरेर वातावरण तय गरिदिए, त्यस कारणले सरकारले पक्राउ?
त्यो हर्क साम्पाङको भयो, दुर्गा प्रसाईको भयो, होइन, अरू पनि केही मानिसहरू छन् जसको सामाजिक सञ्जालमा प्राय अभिव्यक्तिहरू सुनिन्छ, ती शैलीहरू मैत्रीपूर्ण छैनन् क्या। दुर्गाको जस्तो दुर्गाले चाहिँ यही तराई घटनालाई लिएर धरपकड भएको होला, होइन, त्यो सन्दर्भमा उहाँले चाहिँ ठाडै गृहमन्त्री र प्रधानमन्त्रीलाई औँल्याउनु भयो, होइन। अब त्यही कुरालाई मैले चाहिँ भाटभटेनी जलाउने र गोल मार्केटको एबी स्टोर जलाउनेको बिचमा त्यत्रो फरक छैन, यो एउटै पात्रले गरेको हो कि प्रवृत्ति मात्रै एउटै हो भनेर मैले प्रश्न उठाइदिएँ। एउटै हो नि कुरा त यो। सिंहदरबार जलाउनु सही थियो भने एबी स्टोर जलाउनु पनि सही हो, भाटभटेनी जलाउनु सही थियो भनेदेखि एबी स्टोर जलाउनु पनि सही हो। त्यो गलत हो भने यो पनि त गलत हो नि, कुरो त एउटै हो यो पनि। यी सबै जो हरकतहरू यताका वर्षमा भइराखेका छन् ती चाहिँ कानुनी राजको बर्खिलाफ छन्। चित्त बुझेन भन्दैमा चाहिँ पार्लियामेन्ट हाउस कहाँ अग्निदोहन गर्न पाइन्छ? हाम्रा बालबालिकाहरूलाई मार्ने हतियार यो भन्छन्। बालबालिकालाई अभिभावकले पार्लियामेन्ट हाउस हान्न पठाएको पनि त होइन नि। त्यसकारण मैले भनेको छु, अभिभावकले यता प्रश्न गर्नुपर्छ, ती बालबालिकाहरू कसरी त्यहाँ पुगे, विद्यालय व्यवस्थापनले चाहिँ जवाफ दिनुपर्छ। तर हामी त्यता गएनौँ। तत्काल हामीलाई केपी ओलीसँग रिस उठेको थियो, त्यो त सुशीलाले पनि भनिन्, बालेनहरूलाई अरू केही पनि थाहा छैन, ओलीलाई विरोध गरे पुग्छ। त्यसो भने उहाँ चाहिँ के थाहा थियो र प्रधानमन्त्री हुनुभएको त? फेरि थाहा भएर प्रधानमन्त्री हुनुभएको कि त्यसै प्रधानमन्त्री हुनुभएको त हो? यस्तो किसिमको जुन एउटा मुढाग्रहबाट हामी चलिरहेका छौँ, त्यसपछि यी सब कुराहरू भइरहेछन्।
अब अहिले चाहिँ डाक्टर साहब त्यो मुडाग्रह हो अथवा के हो, बाहिर एक खालको हल्ला छ, हिन्दूवादीहरू प्रष्ट ए ल भयो भनिरहेका छन् कि गृहमन्त्रीले हिन्दू राष्ट्र कायम गर्नलाई सहमति जनाए भन्ने कोणबाट मौखिक रूपमा नै किन नहोस् आश्वासन आएको छ भन्ने, प्रधानमन्त्री यता हामी त्यसमा जान सक्दैनौँ भन्ने खालको अभिव्यक्ति पहिले दिने, अनि अब आन्दोलनरत पक्षसँग पनि एक खालको सहमति, आन्दोलन पीडितसँग पनि एक खालको, पीडकहरूसँग पनि एक खालको, जे एक खालको त्यो सहमति जस्तो देखिएको छ डाक्टर साहब। र त्यसले एक खालको जे अहिले बाहिर जस्तो हल्ला आइरहेको छ, यसलाई कसरी हेर्नु डाक्टर साहब?
अब यसलाई व्याख्या गर्यो भने धरपकड हुन्छ कि हुँदैन त? तपाईँ त्यसको ग्यारेन्टी गर्नु सक्नुहुन्छ? यही हो दुर्गा प्रसाईको धरपकड भनेको। जस्तो यो बारेमा चाहिँ मैले नै भन्नुपर्दा चाहिँ के भन्छु भने यस्तै कुराहरू भयो नि त, सहकारीमा यस्तै कुरा भए, होइन, रवि लामिछानेलाई सहकारी ठग भन्ने कुरा भयो, ठगिएकाहरू चाहिँ कहाँ छन् त फेरि? यहाँ हिन्दूवादी भन्ने कुरा आयो, होइन। अब हिन्दूवादी पनि कोही छ र नेपालमा? अनुयायी अथवा पुत्र हुन् भने उनी त अनुयायी मात्रै होइन, अनुयायी त गगन थापाले म आफै एक नम्बरको अनुयायी हुँ भनि नै राखेको छ। शशाङ्क त पुत्र पनि हुन् नि त। तर
पुत्र हुन्, त्यत्रो राजनीतिक जीवन भन्दै आए, महामन्त्री त्यत्रो मत ल्याएका फेरि त्यति बेला।
होइन, त्यो सब त बाबुकै नाममा पाए, कुरो सिद्धियो। तर तर्क चाहियो नि त।
किनभने पुत्रकै कुरा गर्ने हो भने त प्रकाश पनि पुत्र छन्, अब नातिनीको कुरा गर्ने हो भने मनिषा पनि छिन्। फर्केर हेर्ने हो भने कोइरालालाई सबभन्दा बढी दुःख दिने फेरि यही राजतन्त्र थियो, यही राज संस्था थियो। मूल्य भनेको चाहिँ त्यो हो नि त। हिन्दुत्वको कुरा गर्ने हो भने त मूल्य निर्माण गरेको हुनु पर्यो नि त। त्यस्तो परिपाटी नै छ र मैले यो देशमा भनेको। त्यस कारणले हिन्दूवादी, राजावादी, कम्युनिस्ट, डेमोक्रेट भन्ने कुरा यो देशमा मलाई लाग्दैन कतै कोही छ भनेर। त्यो व्यक्तिगत रूपमा त्यस्तो रुझान, त्यस्तो प्रवृत्ति, त्यस्ता सच्चा अनुयायीहरू, त्यस्ता देशभक्तहरू, त्यस्ता प्रजातन्त्रहरू, त्यस्ता वामपन्थीहरू, त्यस्ता हिन्दू अनुयायीहरू होलान् व्यक्तिगत रूपमा, त्यो म मान्छु। सबका सब असल, सबका सब खराब त्यस्तो हुँदैन संसारमा। तर खराबहरूले हालिमली गर्यो क्या यो देशमा।
अब काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ भनेर डाक्टर साहबले पटक पटक अभिव्यक्ति दिँदै आउनु भएको थियो। अब अहिले चाहिँ डाक्टर शशाङ्क कोइरालाकै नेतृत्वमा 521 सदस्यीय जुन भेला आयोजक समिति नै गरेर आह्वानै भयो, त्यो विभाजनलाई अब औपचारिकता दिनलाई हो डाक्टर साहब यो
हुनसक्छ, तर त्यो पनि लेनदेन, अब बार्गेनिङ, अब रिमोट, धेरै कुराहरू हुन्छन् नि त यहाँ, होइन? हिजो एउटा सन्दर्भमा सुजाता कोइरालासँग जम्काभेट भएको थियो। अनि कस्तो लाग्छ त तपाईँलाई नेपाली काङ्ग्रेसको विभाजन भन्नुभयो उहाँले। मलाई एकदम लज्जाबोध हुन्छ भने। बीपी कोइरालाको छोरो बीपी कोइरालाको तस्बिर भित्तामा राखेर काङ्ग्रेस भाँड्दै हिँड्ने भनेपछि मलाई पनि त्यस्तै लाग्छ, तर मैले बोल्नु हुँदैन, मलाई त ट्रोल बनाइदिइहाल्छन्, तर त्यस्तै लाग्छ भनेर उनले। पीडा त भएको छ नि त। यो विभाजन देश र जनताका लागि होइन र काङ्ग्रेस र विचारका लागि होइन भन्ने कुरा त नाङ्गै छ। तपाईँ 501 सदस्य भन्दै हुनुहुन्छ, को हुन् ती 501 भने चाहिँ? टाउकामै त्यस्तो छ भनेपछि यी के गर्दै गरेका मान्छे हुन्? त्यसकारण यो चाहिँ आत्मदाह हो। लडेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। गगन थापाको नेतृत्वमा काङ्ग्रेसीहरूको एउटा पङ्क्तिले जे गर्यो त्यो पार्टीको हक र हितमा त्योभन्दा राम्रो अर्को हुनै सक्दैन थियो। पुरुषोत्तम दाहालसँग पनि एउटा कार्यक्रममा हामीहरूसँगै थियौँ। उहाँ चाहिँ के भन्नुहुन्थ्यो भने धैर्य गर्नु पर्थ्यो गगन थापाले, जेठमा त नियमित अधिवेशन भइहाल्थ्यो, त्यसपछि सोलो डोलको त्यसको अध्यक्ष चाहिँ गगन नै हुनुहुन्थ्यो। उहाँले महत्त्वाकांक्षा र अधैर्यताले गर्दा आज यो अवस्था आयो। तर म काङ्ग्रेस चाहिँ होइन, 75देखि नै मैले काङ्ग्रेसको सदस्यता लिएको छैन भन्नुभयो। त्यसो भने यो सब किन भनेर हिँड्नुहुन्छ त? म सर मुखर ढङ्गले अब आलोचनात्मक कोणमा विषयवस्तु उठाइदिए पनि हुने नि त भन्ने कुरा भनौँ कि भन्ने मनमा चाहिँ लागेको थियो, तर म कार्यक्रममा थिएँ, त्यतिकै भयो। त्यस कारणले नेपालीहरूको एउटा समस्या मैले के देखेको छु भनेदेखि डबल स्ट्यान्डर्ड, द्वैत चरित्र। कुनै पनि नेपाली अनि पारदर्शी, कुनै पनि नेपाली अनि वैचारिक, कुनै पनि नेपाली अनि देशभक्त, त्यस्तो मैले देखेको छैन नेपालमा। त्यसपछि आजको स्थिति आयो र त्यसको पराकाष्ठा चाहिँ अहिलेको सत्ता संरचना हो। सिंहदरबार जलाएको कुरा, तेरो सिंहदरबार जलाइदिन्छु भनेको कुरा, तेरो संसद भवनको हालत लुहेर भनेको कुरालाई जब हामी रोल मोडल मान्छौँ भने हामी कता जाँदैछौँ त? त्यसकारण मैले भने आज तिमीहरूले भाटभटेनी जलायो, भोलि बिग मार्ट जल्छ। उनीहरूले त के भने तपाईँले यसो भन्नुभयो बिग मार्ट जल्यो भने त्यसको जिम्मेवारी तपाईँको हुन्छ। त्यसो भने बिग मार्ट त छँदैछ, एबी स्टोर जल्यो त त्यसको जिम्मेवारी कसको हुन्छ त फेरि? त्यो गोल मार्केटको मेरो विचारमा गहना थियो होला त्यो एबी स्टोर, मैले देखेको त छैन, तर मेरो विचारमा पक्कै त्यो गहना थियो त्यहाँको। त्यसलाई जलाएर के पाए त? त्यो प्रष्टै छ, वरिपरिका जो व्यापारिक स्वार्थ समूह थियो त्यो स्वार्थ समूहको कोपमा एबी स्टोर पर्यो, त्यही स्वार्थ समूहको कोपमा भाटभटेनी पर्यो, प्रष्टै छ नि। यो कुरा कसै न कसैले बोलिदिने कि नबोलिदिने, अनि यो बोल्यो भनेर थुन्से गर्ने त त्यसो भने हामीलाई त्यो मध्येको एउटा बोली दुर्गा प्रसाईको हो। थुन्सेकबाट समस्याको समाधान हुँदैन। म त रिहाईको लागि भन्छु, दुर्गा प्रसाई पनि संयमित हुनुपर्छ त्यो कुरा त भन्छु नै, तर थुन्सेकबाट समस्याको, किनभने हामी त थुन्सेक विरुद्ध लड्दै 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 आजको फेजमा आएका हौँ।
सिंहदरबार जलाएको कुरा चाहिँ पार्लियामेन्ट हाउस जलाएको कुरा, अदालत जलाएको कुरा त जलाएको जलाएकै भयो भने जब दुर्गा प्रसाईले दुई लाइन बोल्दैमा के बिग्रिने हो र भने नि। यहाँ धैर्य गर्नुपर्छ, सरकार अभिभावक हो हामी जम्मैको, हामी शिष्ट हुनुपर्छ, हामी संयम हुनुपर्छ, प्रचलित ऐन नियम कानुन मान्नुपर्छ भन्ने कुरा बिर्सिन्न म, तर थुन्सेक समस्याको समाधान हुन सक्दैन, हुँदैन।
सरकारले लिने बाटो जुन हामीले काङ्ग्रेसको कुरा गर्दै थियौँ डाक्टर साहब, अब त्यहाँ शेखरको भूमिका चाहिँ उनी अगाडि काङ्ग्रेस एमालेसँग मिल्दा पनि आलोचना गर्थे, माओवादीसँग त्यति बेला मिल्दा पनि आलोचना गर्थे, अहिले पनि उनी प्रखर रूपमा चाहिँ अगाडि नआउने, शेखरलाई अगाडि शशाङ्कलाई अगाडि सारेर शेखर कोइराला ट्याक्क यता र उता त्यो ब्यालेन्स गर्न उ गर्दैछन्। नभए भने सबभन्दा बढी आलोचना कसैले गर्थ्यो भने त त्यो त शेखर कोइराला नै लाई गर्थे नि त हिजो।
होइन, यिनीहरू त काङ्ग्रेसका राजकुमारहरू हुन्। यिनीहरूलाई के लाग्छ भने हामी नै असली काङ्ग्रेस हौँ र हामी नै यसको नेतृत्व गर्न सक्छौँ, नत्र भने शशाङ्क कोइराला पनि पोलिटिकल होइनन्, शेखर कोइराला पनि पोलिटिकल होइनन्। त्यसपछिको छटपटाट यो भइराखेको छ। यिनीहरूलाई लाज लाग्नुपर्ने के, कोइरालाका छोरा हुँ भन्न पनि अप्ठ्यारो लाग्नुपर्ने यिनीहरूलाई।
अनि त्यहाँ चाहिँ डाक्टर साहब यो अब त्यति बेला हो विशेष महाधिवेशन भयो, आए गए, अब त्यहाँ निधिदेखि अब सिंहदेखि ती जो हिजोका काङ्ग्रेसका अब शशाङ्कदेखि यी सबै जो काङ्ग्रेसका एउटा लिगेसी बोकेका नेताका छोराहरू जसले पटक पटक अवसर पनि पाइसकेका अवस्था हो, मन्त्री पनि भइसकेका हो, यिनलाई अहिले यो स्टेजमा आइपुग्दाखेरि के पुगेन र अनि त्यस पछाडि अब उस्तै परे विभाजनै गरेर भए पनि अब बाहिर जनमत कस्तो के भन्ने कुराहरू मतलब रहेन, तर गगन चाहिँ हुनु हुँदैन भनेर अलि अगाडि बीपी स्मृति दिवसको कार्यक्रममा गगन गाली प्रतियोगिता हो भनेर पनि आलोचना आएको हो।
अब लिगेसीको के कुरा गर्ने, अब त्यो लिगेसी त कृष्णप्रसाद भट्टराईदेखि गणेशमानले पनि रुँदै रुँदै छाती पिटेर छोडेको तपाईँले बिर्सिनु भएको छैन। र यी राजकुमारहरू चाहिँ बाबुको त्यो हाल हुँदा हुँदै पनि काङ्ग्रेसमा किन झुन्डिरहेका थिए भने मन्त्री हुन सजिलो यी नै छ। स्वास्नीलाईसम्म चाहिँ टिकट दिलाउने भनेपछि त्यो लिगेसी हो र नेपाली काङ्ग्रेसको। त्यसकारण यिनीहरू निर्लज्ज मानिसहरू हुन्। तर यो परिणाम हो। कारण चाहिँ यो लिगेसीको जुन कुरा गर्नुभएको छ तपाईँले, पुरुषोत्तम दाहालले नै जो भन्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस र नेपालको राजनीति सबैभन्दा बढी बिगार्ने खलपात्र भनेकै गिरिजा हो भनेर। उनीहरूले एउटा सिस्टम दिनु पर्थ्यो नि त। मलाई हिजो लज्जा जस्तो पनि बोध भयो, किनभने यसरी नै म अलिकति मुखर आलोचक रहिआएको छु नेतृत्वमाथि। अब अहिलेको प्रवृत्तिलाई मात्रै छुन सकिँदैन, त्यसकारण तिनीहरू महान थिए पनि म भन्दैछु। मुखर ढङ्गले आलोचना गर्दै आएको सुजाताले चाहिँ ओहो सुरेनजी तपाईँ यहाँ हुनुहुँदो रहेछ, तपाईँको त म बारम्बार सुनिरहन्छु नि भन्नुभयो। मलाई लज्जाबोध जस्तो भयो क्या। वास्तवमा तिनीहरू डेमोक्रेट थिए क्या, महान पनि थिए, यही कारण मैले भनेको। वास्तवमा सुजातासँग मेरो कुनै चिनजान थिएन। आज सुजाता कहाँ छिन् त? गिरिजाले उचालेर लगेर शैलजाको कस्टमा जहाँ सुजाता जन्माइयो त्यसपछि बिग्रियो भन्थे, तर सुजाता रिसाकी रहेनछिन्, मलाई लज्जाबोध भयो। डेमोक्रेसी भनेको त्यो हो नि। तर यसलाई चाहिँ कोइराला परिवारले, तपाईँ लिगेसी भनेको हुनाले मैले यो प्रसङ्ग उठाएको, यसलाई उहाँहरूले चाहिँ डेमोक्रेटाइज गर्न सक्नु भएन। त्यो क्रममा चाहिँ गगन थापाको उदय भयो, किनभने राजकुमारहरूको जुन गलबद्दी थियो, स्वार्थन्धता थियो। मैले सुनेको त के छ भने गणेशमानको छोराले त उनकी छोरी त यो बालुवाटा यो बाल मन्दिर काण्डमा बदनाम छँदै थिइन्, कुन दिन धरपकडै भयो भने पनि अनौठो भएन। छोरीको कुरा यो भइहाल्यो। छोराको कुरा त प्रकाशमानले त गणेशमानको सम्पत्ति पनि एकलौटो छोरो हो भनेर हत्याको छ अरे, जबकि उनको भाइ त जापानमा बस्छ कि क्या हो। यो हदसम्म उनीहरूले चाहिँ राज्य व्यवस्थाको दुरुपयोग गरेका छ। अब लिगेसी भनेको हुनाले मैले यति भनेको, नत्र भने यो उति सान्दर्भिक पनि थिएन। के चाहिँ लिगेसी हो त नेपाली काङ्ग्रेसको? के लिगेसी हो? कम्युनिस्टको के लिगेसी हो? बौद्धिकहरूको के लिगेसी हो? मिडियाको के लिगेसी हो? नागरिक समाजको के लिगेसी हो? रहेर के कुरा यो देशमा? अब त धार्मिक र सामाजिक आधारमा पो द्वन्द्व गर्न थाले यिनीहरू।
सिंहदरबार जलाएको कुरा, डिपार्टमेन्टल स्टोरहरू जलाएको कुरा, हिजो मान्छे मारेको कुरालाई सामान्यीकरण गरेन। मर्छ त क्रान्तिमा, पृथ्वीनारायण शाहको अभियानमै कति मान्छे मरेका थिए, जनयुद्धमा 10-20 हजार मान्छे मरे त के फरक पर्छ भनेकै थिए हिजो उनीहरूले। अब यिनीहरू खरानी हुने बाटोमा आए। यो देख्दाखेरि चाहिँ मलाई अलिकति पीडा हुन्छ। अब लिगेसीको कुरा त के छ,
यो चाहिँ देशको अब यहाँ चाहिँ जे अहिले व्यवसायहरू भटाभट धरपकड, अघि डाक्टर साहबले कुरा पनि गरिदिइहाल्नुभयो विभिन्न व्यवसायहरूमाथि, अनि ठुल्ठुला मल सपिङ सेन्टरहरू देख्नै नहुने, त्यहाँ अब राजनीतिमा कहीँ कतै कहीँ कतै केमा रिस उठ्या हुन्छ गएर पहिला व्यक्तिगत सम्पत्तिहरू आगो लगाइदिइहाल्ने, जलाइदिइहाल्ने, तोडफोडमा उत्रिहाल्ने, त्यस्तो बाटो जुन अहिले भटाभट तय गरिँदैछ डाक्टर साहब। अनि चिन्ता चाहिँ गरिन्छ फेरि चाहिँ युवाहरू देशमा बस्न मानेनन् यस्तो भन्ने कोणबाट कस्तो खालको बाटो चाहिँ यो हरेक पटक डाक्टर साहब यो यस्तो खालको बाटो कुनै पनि राजनीतिक व्यवस्था आउँदा नि किन सुध्रिँदै सुध्रिँदैन डाक्टर साहब यो देशमा चाहिँ?
किनभने हामी गन्तव्यहीन छौँ र हामी आत्मकेन्द्रित छौँ, व्यक्तिवादी छौँ, आफूलाई मात्रै गरे हुन्छ। बिहान एकजना पाइलटसँग कुरा भइरहेको थियो, मेरो गोजीमा पिआर छ, कहिलेकाहीँ त ठिक गरिएछ कि क्या हो डाक्टर साहब जस्तो लाग्छ भन्थे। यो देशका कथित घरानाका कुनै पनि मान्छेको भाग्य र भविष्य यो देश बनेन। उनीहरूले वैकल्पिक व्यवस्था युरोप, अमेरिका इत्यादि गरे। प्रज्वल शमशेर प्रधान सेनापति रहिसकेका व्यक्ति नै मेरो विचारमा अमेरिकी नागरिकताधारी होला। अब समाज चाहिँ कस्तो भने यसो दोहोरो यस्तो पिआर ग्रिन कार्ड लिनु उचित हुँदैन, कमसेकम कर्मचारीले चाहिँ यो गर्नु उचित हुँदैन भनेर त्यति बेरका एमालेका मन्त्री के नाम अरे लालबाबु पण्डितले प्रश्न उठाइदिए।
लालबाबु पण्डित
आज उनलाई नै जरैबाट नेपाली जनताले कुलमानलाई जस्तो डाँडा कटाइदिए। अनि कसले यो देशमा के गर्ने ल भन्नु? अब कुलमान विरुद्ध त जाँचबुझ आयोग पो गठन गर्छु भन्नु थाले। समाजको म्यान्डेट चाहिँ के हो भने कुलमानले भ्रष्टाचारै गरेको भए पनि नेपाललाई लोड सेडिङ मुक्त गराए, कुलमान हाम्रो आँखाको उज्यालो हुन्, उनले चाहिँ माफी पाउँछन् भन्ने खालको जनमत थियो। यहाँ यही देशमा 18 घन्टा लोड सेडिङ हुन्थ्यो। एउटा मोबाइलमा चार्ज गर्नको लागि हातमा मोबाइल लिएर हामी हिँड्थ्यौँ, लेफ्टतिर बत्ती छ भने राइटतिर हुँदैन थियो, दाहिनेतिर बत्ती के अरे सामुन्नेमा बत्ती छ भनेदेखि पीठतिर चाहिँ बत्ती हुँदैन थियो। यो अवस्था हामीले चाहिँ भोगेका थियौँ। त्यही क्रममा कैयौँ मान्छेले यो देश छोडेका हुन्। माओवादीको कारणले पनि छोडियो, मधेसवादीको कारणले पनि छोडियो, बेरोजगारीको कारणले पनि छोडियो, सारा छोडियो। एकजना अमेरिकाबाट आउनुभएको छ प्रहरी अधिकृत, माओवादीको कारणले विस्थापित भएर म अमेरिका पुगेको। डाक्टर साहब तपाईँको विचार हामीहरू सुनिरहेका हुन्छौँ, एक कप कफी खान पाए हुन्थ्यो भन्नुभयो। त्यही कफीको क्रममा हामीहरू बालुवाटारमा थियौँ र अनि सुजातासँग पनि त्यहीँ हाम्रो जमघाभेट भएको थियो। अवस्था यो छ, किनभने हामीले गन्तव्य लिएका छैनौँ कि, नत्र भने अहिलेको सरकारलाई ती साथीहरूको मलाई सुझाव के थियो भने अहिलेको सरकारले स्वर्णिम अवसर पाएको छ, न भूतो न भविष्यति। यो दुई तिहाई, यिनीहरू त दुई तिहाई काम चलाउ बहुमत पनि हुँदैन भनेर डङ्का पिट्थे, तर काम चलाउ बहुमत त 75मै सम्भव भएको थियो, त्यसलाई यिनीहरूले दुरुपयोग गरे। त्यसको पराकाष्ठा सिंहदरबार जल्यो, जले पनि ढले पनि यिनीहरूले चाहिँ दुई तिहाई बहुमत पाए। यसलाई चाहिँ परिणाममा पुर्याउनुपर्छ डाक्टर साहब, तपाईँहरूले चाहिँ डेलिगेसन गरेर भए पनि प्रधानमन्त्रीलाई झकझक्याउनुपर्छ भन्ने सुझाव थियो। अब
प्रधानमन्त्री कोही कसैलाई भेट्न त मान्नुहुन्न।
त्यसैले मैले तपाईँले नै भन्नुभयो स्थिति यो छ, तर यहाँबाट मैले भन्ने देशका बौद्धिकहरू तपाईँहरूसँग सहकार्य गर्न इच्छुक छन्, तपाईँलाई भेट्न चाहन्छन्, सुझाव दिन चाहन्छन्। यो स्वर्णिम मौका हो, तपाईँले यसलाई सदुपयोग गरिदिनु भयो भने मुलुक कृतार्थ हुनेछ, तर गर्लान् जस्तो लाग्दैन। अब तपाईँ
यहाँनिर डाक्टर साहब एउटा ठ्याक्कै हजुरलाई रोके एउटा चिन्ता, अलि अगाडि केही दिन अगाडि अब प्रखरै वक्ता राम्रै विद्वान हुनुहुन्छ डाक्टर विपिन अधिकारी, उहाँको पनि एउटा चिन्ता के थियो भने प्रधानमन्त्रीले एउटा कोटरीभित्र भर्खरका यङ होला उनीहरूको चाहिँ नि ज्ञान राजनीतिक कुराहरूमा अथवा यो देश चल्ने कुराहरूमा प्राज्ञ व्यक्तित्वहरू एउटा अमुक यही भन्ने छैन, तर कम्तीमा चाहिँ देशका अलिकति चिन्ता भएका राष्ट्रियतासँग चाहिँ नि नजिक रहेका प्राज्ञ व्यक्तित्वहरूको चाहिँ त्यहाँ वरिपरि बरु प्रधानमन्त्रीले त्यति मात्र काम गरिदिएदेखि, उहाँहरूको कुरा मात्र सुनिदिएदेखि, उहाँहरूलाई भेटेर के गरौँ मात्र भनिदिएदेखि, एउटा अभिभावकको रूपमा राखिदिएदेखि हामीलाई त केही पनि चाहिएको होइन, देश बन्दै हुन्थ्यो भन्ने उहाँको पनि एउटा ठ्याक्क कुरा थियो। नत्र त्यो 5 जना 7 जना जो चाहिँ अब हुन त 27 जना छ भन्ने छ, त्यो कोटरीभित्रबाट अनि तिनले नै शासन चल्ने भएपछि त त्यो त बिस्तारो बिस्तारो समस्या आउने भयो कि क्या हो भन्ने खालको चिन्ता चाहिँ भएको देखिएको थियो।
अब आशावादी त उहाँ पनि आशावादी नै हुनुहुन्थ्यो। सुरु सुरुका दिनमा यिनीहरू आउने क्रममा उहाँका विचारहरू म सुन्थेँ, उहाँमा केही आशा रहे जस्तो देखा पर्थ्यो उहाँका बाणीहरूमा। मैले त अब प्रधानमन्त्रीको गन्तव्य चाहिँ अस्पष्ट भएको हुनाले र प्रधानमन्त्रीको बारेमा केही पनि भन्न नसक्ने स्थिति भएको हुनाले उहाँबारे केही पनि भन्न सकिँदैन भन्दै 100 दिन चाहिँ हेरौँ भनेको थिएँ। अब हामीले 100 दिन हेऱ्यौँ, सबै आयाममा उहाँहरू चाहिँ असफल हुनुभएको भन्ने छ। एउटा बस चलाउने भन्ने कुरा गर्नुहुन्थ्यो, त्यो पनि भएन। लोकसेवा नखोल्ने भन्ने कुरा हुन्थ्यो, त्यो पनि भएन। अब अरू सर्वत्र अब न्यायालयमा विवादै भयो। अब राजदूतहरूको नियुक्ति अहिलेसम्म हुन सकिरहेको छैन। विश्वविद्यालयका उपकुलपतिहरूको नियुक्ति पनि मैले देख्दाखेरि भरपर्दो छैन। त यताबाट आशा गर्ने ठाउँ चाहिँ एकदमै साँघुरो छ। तर डरलाग्दो यिनीहरूको सन्दर्भमा चाहिँ के छ भने यिनीहरूको बारेमा केही पनि भन्नु हुँदैन। यिनीहरू मुख छोड्न आउँछन्, उस्तै पऱ्यो भने हात पनि छोड्छन् होला, होइन, घरमा आगो लगाइदिन्छन् होला, किनभने यहाँबाट आएका छन् नि त यिनीहरू त। त्यसपछि त्यो एउटा आतङ्क र त्रासपूर्ण स्थिति छ। यो मैले देख्दा सबभन्दा डरलाग्दो पक्ष छ अहिलेको चाहिँ। अब यो सब कुरा ख्याल ख्यालमा भएको खालि एउटा मन्त्री प्रधानमन्त्री हुनको लागि मात्रै यो भएको होला भने जस्तो मलाई लाग्दैन। कुनै एउटा ग्रान्ड डिजाइन हुनुपर्छ, त्यो चाहिँ नेपाल र नेपालीको विपक्षमा नै हुनुपर्छ भनेर म सोध्छु। अब के हो कसो हो, अब हिन्दूवादी के के तराईमा द्वन्द्वको कुरा झिके, उनीहरूले नै भनुन् उनीहरू किन त्यहाँसम्म पुगेका थिए, किन उनीहरूले गोल बजारको डिपार्टमेन्टल स्टोर के पाए उनीहरूले त्यसबाट।
त्यो 8वटा जिल्ला थियो। मधेस चाहिँ डाक्टर साहब यसो उसो गरो जहिल्यै एक खालको त्यो पीडामा। अब त्यति बेला अब 46तिर आन्दोलन हुँदाखेरि पनि हुन त त्यो त देशभर थियो। पछि शान्ति प्रक्रियामा आए पछाडि पनि सबभन्दा बढी चपेटा कसैले भेट्यो भने त्यो मधेसवादीले नै, मधेसले नै भेट्यो। त्यहाँ रहेका पहाडीहरू त अब कति असुरक्षित भयो। योभन्दा अगाडि कैयन इन्टरभ्यूमा डाक्टर साहबले भनिदिनु पनि भएको छ कि 7 करोडको घर 7 लाखमा धरी बेचेर हिँड्न पर्ने परिस्थितिमा पनि त्यति बेला पुगेका थिए भनेर 54 जनाको त त्यति बेला निधनै भएको थियो मधेस आन्दोलनको त्यति लामो समय। त्यस पछाडि ल भने त्यस पछाडि पनि कैयन पटक अलि अगाडि त्यहाँ भालाले रोपेर अब एसपी जतिको मान्छे मर्नु पर्यो यता पश्चिमपट्टिमा। यो किन डाक्टर साहब अब अहिले यो जेनजी पछाडिका यी सरकार आउँदाखेरि पनि त्यहाँ लगानी गर्नेले पनि सुरक्षित हुने ठाउँ पाएन, डिपार्टमेन्ट स्टोर टाइपको जलिहाल्ने भयो। अरू आम सर्वसाधारण पनि त्यहाँ मधेस अनेक कोणबाट हेरियो भनेदेखि ती मानव विकास सूचकाङ्कमा त्यो अलिक पछाडि नै परेको भन्ने कोणबाट विश्लेषण छ। यो किन छ डाक्टर साहब यो मधेसको चाहिँ जहिले त्यहाँ चाहिँ राजनीतिमा फेरि यसो हेर्ने हो भने नेताहरू चाहिँ प्रशस्तै छन्, सबै देश हाँकेका टाइपका पनि बसेका छन्। अहिले त प्रधानमन्त्री पनि फेरि भलै मधेसकै हुनुहुन्छ,
अब त्यसैले मैले भने नि त यो चाहिँ यो मधेसको प्रश्न होइन, यो जाति जनजातिको प्रश्न होइन, यो लिङ्गको प्रश्न होइन, यो सोचको प्रश्न हो भन्थेँ नि त। अब मधेसी हुँदैमा भइहाल्ने भए त मधेसी नै प्रधानमन्त्री छ, हुँदैन त्यसबाट। अब अमरेश कुमार जस्तो त्यत्रो पढे लेखेको मान्छेले काठमाडौँमा मधेसी के छन् र? फेरीवाला, चटपटेवाला, खाली सिसी पुरानो कागज कौवाडवाला, हजाम, यस्ता मात्रै त छन् नि भन्ने कुरा गरे अमरेश कुमार सिंहले। जबकि संस्थापक राष्ट्रपति, प्रथम राष्ट्रपति मधेसकै छन्, अहिले बालवाला प्रधानमन्त्री मधेसकै छन्, उहाँ आफै मधेसकै हुनुहुन्छ, उपराष्ट्रपति मधेसी नै छन्, गृहमन्त्री हिजो मधेसी नै थिए, अरू कैयौँ मन्त्री कति भए कति भए मधेसी मन्त्रीहरू त।
उपराष्ट्रपति पनि।
अब बुद्धि र सोचाइ यस्तो छ भने चाहिँ के हुन्छ यसबाट लड्न त? त्यस कारणले यो मधेस पहाडको प्रश्न होइन, यो महिला पुरुषको प्रश्न होइन, यो चिजलाई हेर्ने दृष्टिकोण कस्तो भन्ने प्रश्न हो। अब समग्रमा नेपाली समाज, नेपालका जाति जनजातिहरूको आत्मोन्नति, स्तरोन्नति, जनजीविका, अवसर, पहुँच, पहिचान कसरी हुन्छ त भन्ने प्रश्न हो। यी प्रश्नहरू उठाए, जनजातिले पनि उठाए, महिलाले पनि उठाए, दलितले पनि उठाए, मधेसवादीले पनि उठाए, तर त्यो अनुसारको आचरण गरेन। समस्या यो हो, किनभने यो मधेसको प्रश्न थिएन, मधेसलाई कसरी हेर्ने भन्ने सोच र दृष्टिकोणको प्रश्न थियो।
यो महिलाको प्रश्न थिएन, महिलालाई कसरी हेर्ने भन्ने दृष्टिकोणको प्रश्न थियो।
त्यहाँभित्र चाहिँ त्यहाँ मधेसका नागरिकहरूको, भलै अब नागरिककै विषयमा शब्द कतिचोटि हामीले कुराकानी गरिसकेका छौँ, जो त्यहाँ जान्छन्, आह्वान हुँदाखेरि प्रयोग हुन्छन्, तिनको भूमिका चाहिँ कस्तो छ डाक्टर साहब? ती चाहिँ अब जस्तो अब विद्या भण्डारी त्यहाँ जाँदाखेरि मन्दिर पखाल्नेसम्म, हर्क साम्पाङको त अघि पनि चर्चा गरिसकेका छौँ अगाडि पनि, कि मन्दिर दर्शन गर्नै नपाउने, जातीय कुराहरूमा पनि सबभन्दा बढी अलिकति त्यहाँ भेदभाव कुराहरू छ भने त्यो मधेसमा अलिक बढी प्रखर मात्रामा देखिन्छ
यो पनि सोच र दृष्टिकोणकै प्रश्न हो। अब मधेसका मन्दिरहरू मधेसीहरूका मात्रै हुन्, सधवाहरूका मात्रै हुन्, विधवाहरू त्यहाँ जान पाउँदैनन्, सवर्णका मात्रै हुन्, दलितहरू त्यहाँ जान पाउँदैनन्। यो दृष्टिकोणको प्रश्न हो। जस्तो यी पशुपतिकोमा पनि वानली हिन्दू can entrance भन्ने टाइपको छ नि त त्यहाँ,
छ।
अरूले त्यहाँ किन पस्न नपाउने? दृष्टिकोणको प्रश्न, यसमा डिबेट गरौँ न।
त्यहाँ पशुपतिकै मामिलाले त्यति बेला अब राजीव गान्धीसँग आएको उनको सोनिया गान्धी सायद होला कि त्यही अब डाक्टर साहबलाई प्रष्टै थाहा होला, त्यति बेला प्रवेश गर्न नपाएर रानीसँग चाहिँ नि ऐश्वर्यासँग हारगुहार गर्दा नि नपाएर ए भनेर अनि 46 सालको घटनामा यसले पनि एउटा कारक गरो भन्ने खालको नि कुराहरू
त्यो तथ्य बुझ्ने प्रश्न हो फेरि त्यो, किनभने त्यो रानीले अथवा राजाले जवाफ दिने प्रश्न होइन। त्यहाँ चाहिँ मूल पुरोहित चाहिँ इन्डियन नै हुन्छ, उसले प्रवेश दिने कि नदिने निर्णय गर्ने अधिकारी चाहिँ त्यो मान्छे हो भन्ने कुरा तपाईँ देखिरहनु भएको छ। बिचमा प्रचण्डका पालामा त्यो पुरोहितलाई हटाउने चेष्टा गरेका थिए, अन्त्यमा चाहिँ प्रचण्डकै जागिर गयो। यो चाहिँ त्यसको सच्चाइ कस्तो भन्नेसँग सम्बन्धित छ। मेरो विचारमा राजाको राज यस्तो यहाँ छैन त्यहाँ त्यो कुरा। तर म अहिले चाहिँ के भन्दैछु भने त्यसलाई अफवाहको रूपमा ल्याए इत्यादि ल्याए, त्यो बहुप्रचारित म सुन्छु। म त अब इतिहासको एउटा विद्यार्थी भएको हुनाले तथ्य बिना त्यस्तो कुरामा म जान असमर्थ हुन्छु।
त्यो त्यसो भए के त्यो चाहिँ विषय डाक्टर साहब प्रसङ्ग उठिहाल्यो, त्यो अफवाहको रूपमा फैलाइएको थियो। त्यसो भए
होइन, यो त जस्तो अब मदन भण्डारी के हत्या भन्छन्, वीरेन्द्रको वंश कसले गर्यो, योचोटि तराईमा कसरी भयो, तपाईँ नै भन्न सक्नुहुन्छ त्यो कसरी भयो भनेर। पहिला त हामीलाई तथ्य सत्यता आफ्नो हुन्छ।
छानबिन समिति बनाएको छ क्यारे त्यसले रिपोर्ट।
छानबिन त गौरीबहादुर आयो अनेकौँ आएको हामीले देखाएको छैन, छानबिनको पनि कुरा गर्ने हामीले। अब अहिले नै कस्तो किसिमको सम्झौता भयो भन्ने विषयमै मान्छे के द्वन्द्व गर्दै गरेको म सुन्छु।
अब एउटाले भन्छन् ए ल अब हिन्दू राष्ट्र हुने भयो, गृहमन्त्रीले सहमति जनाउनु भन्छन्, अर्को प्रधानमन्त्रीले यता मधेसकाहरू डाकेर हिन्दू त सम्भावनै छैन, त्योसँग त राज संस्था पनि जोडेर आउँछ, अहिले त्यता जाने
हो, अब यो लो अहिले हिजोको त लो टाढा भयो, अफवाह त चलिरहेका हुन्छन् नि। यदि मलाई सोध्नुहुन्छ भने कमसेकम त्यहाँभित्रको जुन एउटा अप्रिय स्थिति हो त्यो स्थगन भयो भने अहिले त्यही ठुलो प्राप्ति भयो नि।
त्यहाँ चाहिँ गृहमन्त्रीले 4-4 दिनसम्म पुरै गर खटेर अनेकन गरेर जे होस् अब अहिले तत्कालका लागि जे होस् सामसुम पारे खटे है पनि भन्न थालिरहेका छन् डाक्टर साहब गृहमन्त्री।
अब त्यो त्यता खटे खटेनन्तिर पनि म गइनँ, त्यहाँ शान्ति कायम भयो, यही नै ठुलो प्राप्ति भयो, हो कि होइन, सिद्धियो। अब पशुपतिको हुन कति साथीले मलाई डाक्टर साहब तपाईँ यो धर्म र कुनै जातिपातिको बारेमा नबोलेकै राम्रो हुन्छ भनेर त्यहाँ एउटा कमेन्ट मैले देखाएको थिएँ। वास्तवमा त्यो शिरोधार्य लायक कमेन्ट हो त्यो, होइन, तर कहिलेकाहीँ यसरी प्रसङ्ग आइहाल्छ। अब पशुपतिनाथको मन्दिरमा चाहिँ के गर्नुपर्छ भने त्यहाँभित्र सबैलाई प्रवेश गर्न दिनुपर्छ। गर्भगृहको मात्रै त्यहाँको सबभन्दा केन्द्रीय पवित्रता हो, त्यसको खटन पठन चाहिँ मूल पुरोहितले गर्नुपर्ने हुन्छ। तर बाहिरबाट भगवानको दर्शनै गर्न नपाइने त्यस्तो नि हुन्छ भने मान्छे पनि छुत अछुत हुन्छ भन्ने कुरा, त्यस्तो मान्छे पनि छुत अछुत हुन्छ र भने यसमा चाहिँ हामीले गम्भीर तरिकाले सोच्नुपर्छ। र यो पनि के हो, दृष्टिकोणकै प्रश्न। मान्छे छुत हुन्छ कि हुँदैन, दृष्टिकोणकै प्रश्न हो। बिग्रेको चाहिँ कहाँ छ भने जस्तो हामी त्यो खगेन्द्र सुनार के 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 भन्थ्यौँ नि, तिनीहरू हिजो कस्तो साङ्लो लाएर हिँड्थे त, व्यवस्था त अहिले पनि त्यही छ, किन साङ्लो फुकाले त उनीहरूले? तराईको कुरा पनि यही हो, दलितको कुरा पनि यही हो, महिलाको कुरा पनि यही हो, सबैको कुरा यही हो। त्यसकारण यसलाई हेर्ने जुन एउटा सर्वोच्च दृष्टिकोण हो, त्यो दृष्टिकोण चाहिँ जिम्मेवारीपूर्ण हुनु पर्यो, वैज्ञानिक हुनु पर्यो, त्यो मानवतामुखी हुनु पर्यो।
धर्मान्धतामुखी होइन कि धार्मिकतामुखी हुनु पर्यो। धर्मान्धता त ब्याड हो नि, मेरै धर्म, मेरै जाति, मेरै लिङ्ग, मेरै पार्टी भनेपछि कुरो कहाँ पुग्यो? मेरै पुलिस, मेरै प्रशासन, मेरै सेना भन्ने ठाउँमा पुग्यो। फल अब अहिले हामी भोग्दैछौँ। कर्मचारी कर्मचारी त्राइमाम छन्, पुलिस पुलिस त्राइमाम छन्, सेना सेनामाथि कत्रो आक्रमण छ अहिले हेर्नुहोस् त। जसरी मलाई धर्मको बारेमा, जातिको बारेमा नबोल्नु साथीहरूले भनिरहेछन्, ऋषि कटेलले के भन्दै थिए, सेनाको बारेमा बोल्नु हुँदैन है, सेनाको बारेमा बोल्नु हुँदैन भन्दै भन्दै हामीलाई यहाँसम्म ल्याइपुर्याए। आखिरमा सेनाकै उपस्थितिमा सिंहदरबार जलो। सत्य हो नि यो त। तर बोल्यो कि पोल्यो छ यहाँ साथीहरू बोल्नु हुँदैन भन्छन्, त्यो कुरा त सत्य हो। तर योभन्दा पहिला सोसियल मिडिया मैले एउटा देखाएको थिएँ, यो देश बिग्रिएको बोल्नेले बोलेर भन्दा नबोलेर भन्ने थियो, त्यो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। तर बोल्दा जिम्मेवार बोल्नु पर्यो, शिष्ट बोल्नु पर्यो, सभ्य बोल्नु पर्यो, कसैलाई पनि आक्षेप लाउने होच्याउने हिसाबले बोल्नु भएन, होइन, फिस काट्नु भएन, दारा किट्नु भएन। यहाँ त्यो शैली देख्छु क्या म। तर बोल्नै हुँदैन भन्ने कुरा चाहिँ मेरो विचारमा मुनासिब हुँदैन, बोल्नुपर्छ।
बोल्नेहरूलाई पनि त अब आक्षेप राख्छ। अब अघि सुरुमै भनिहाल्नुभयो, एउटा उ गरौँ चित्त बुझ्दैन उसलाई, त्यो तथ्य त पचाउन सक्दैनन् फेरि, अनि ए ल मलाई यसो गर्ने भन्ने यही बोलेकै कारणले नि त डाक्टर साहबको पनि त कैयनसँग भयङ्कर सम्बन्ध पनि त बिग्रिएकै छ क्यारे।
होइन, त्यो त सम्बन्ध बिग्रेको रूपमा भन्दा पनि आफआफ्नो बुझाइ र आफआफ्नो एउटा व्यवहारको रूपमा म त्यसलाई लिन्छु। जस्तो भर्खरै एकजना चाहिँ पाकिस्तानको हिमाल चढ्न गएका, के नाम थियो अरे उनको,
निम्स दाई निर्मल पूर्जा सहितको टोली थियो त्यहाँ, अब उहाँले त उहाँको देहावसान भयो अहिले।
होइन, शहीदको होइन।
हजुर,
त्यसमा डाक्टर साहब तपाईँले संवेदना पनि दिनु भएन, श्रद्धाञ्जली पनि दिनु भएन, के ताल हो भन्ने कमेन्ट मैले त्यहाँ देखिरहेको थिएँ क्या। वास्तवमा उहाँको बारेमा मलाई डिटेल आइडिया थिएन। त्यसपछि म चाहिँ मौन थिएँ, थाहा नभइकन बोलिएला अब प्रोफेसर भन्दै छन्, तथ्यहीन बोलियो भने त्यसले राम्रो सन्देश जाँदैन भनेर म संयमित थिएँ। तर यतातिर ब्रिटिस प्रिन्सले श्रद्धाञ्जली दिनुभयो, दुःख व्यक्त गर्नुभयो यतातिर। उता नेपाली सामाजिक सञ्जालहरूमा चाहिँ निम्सले नै बोल्ने गरेका बोलीचालीदेखि लिएर उहाँको नागरिकतामाथि प्रश्न उठाइदिए फेरि।
यहाँ त प्रश्न के, परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा नि परराष्ट्र मन्त्रालयले नेपाली नागरिक भनेर स्वीकारेन, यी खालका कुराहरू धरी
अब यो अब बोलेको भए त पोल्ने रहेछ नि त फेरि यहाँ पनि। त्यसकारण फेरि तुरन्त जातिगत आधारमा ध्रुवीकृत गरिदिइहाल्छन् क्या, अनि बोल्नै डर लाग्छ त्यो भएपछि त। तर वेट गरियो, ठिकै गरिएछ कि भन्ने मलाई यो हेर्दा लाग्दै गयो क्या। उहाँले पनि हिजो शेर्पाको बारेमा त्यस्तै कुरा गर्नुभएको रहेछ, त्यो पनि आयो थाहा थिएन। उहाँको नागरिकताको कुरा त्यो पनि थाहा थिएन। तर नेपालीहरू डबल स्ट्यान्डर्डका हुन्छन्, काहीँ भर गर्न सकिँदैन भन्ने कुरा त मैले अघि भनि नै सकेको थिएँ। त्यहाँ त्यस्तो भएको भए मलाई त्यो अनौठो कुरा चाहिँ भएन, हामी यस्तै छौँ होइन। यसबाट हामी सिकौँ र अगाडि बढौँ। एउटा श्रद्धाञ्जली प्रकट गर्ने कुरामा त किन तेरो मेरो गर्नु पर्यो र धेरै दुःख लागेको छ। युवा अवस्थामा उहाँ बित्नुभयो, एउटा साहसिक काममा उक्लिने क्रममा प्रकृतिको प्रहार भयो, त्यसलाई उहाँले त्यहाँ सामना गर्न सक्ने स्थिति थिएन र दिवंगत हुनुभयो। शोक सन्तप्त परिवारमा गहिरो समवेदना पनि छ, तर हामी यसैमा पनि लडिरहेको हुन्छौँ।
यहाँ अब हुन त निम्स दाई निर्मल पूर्जा उहाँ चर्चित विश्व कीर्तिमानधारी आरोही, नेपालकै म्याग्दीमा जन्मनु भएको व्यक्तित्व, उहाँको देहावसान अब यो निश्चय नै समवेदना अब प्रकट गर्नुपर्ने विषय पनि थियो डाक्टर साहब। तर यसमा चाहिँ बोल्ने भन्ने विषय अब काहीँ कतै घटना घटेको छ भने के हिसाबले बोलिदिने, समवेदना भनेको त प्रकट गरिराखेकै हुन्छ डाक्टर साहब, यसमा के भनिदिनु पर्ने? उहाँ महान हुनुहुन्थ्यो।
होइन, सामाजिक सञ्जालमा त अहिले तीव्र प्रतिक्रियाको मान्छे एकदम तीव्रगामी भएको छ नि त अहिले। अब हामी त बोलिरहेका हुन्छौँ होइन, सामाजिक सञ्जाल छ, हात हातमा छ, हिजो जस्तो साप्ताहिक पत्रिका पर्खिनुपर्ने स्थिति अब रहेन। त्यो क्रममा उहाँहरूले त्यसो भन्नुभएको होला होइन। तर सही कुरा चाहिँ के भने मलाई उहाँको बारेमा डिटेल आइडिया थिएन क्या। डिटेल आइडिया नभएपछि भ्याच चाहिँ एकदम, किनभने तपाईँलाई म एउटा सुनाउँछु, संवेदनाकैसँग सम्बन्धित छ यो। हाम्रा मित्र नवेन्द्र राज जोशी चाहिँ गम्भीर बिरामी हुनुहुन्थ्यो नर्विकमा, भर्खरै उहाँ बित्नुभयो, श्रद्धाञ्जली छ भन्ने समाचार मैले चाहिँ सामाजिक सञ्जालमा देखेपछि मैले पनि त्यसमा सहमति गरेँ, उहाँ जिउँदै हुनुहुन्छ।
त्यसपछि अर्को स्ट्याटस के आयो भने यति साह्रो हतार के गर्नुहुन्छ, नवेन्द्रराज जोशीजी मृत्युसँग लड्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ संवेदना जारी गर्न हतार हो भनेपछि म आत्तिएँ। यति गैर जिम्मेवार भयो क्या हामी नेपालीहरू। त्यसपछि वास्तवमा म यो कामै गर्न छोडेँ, यो समवेदना भन्ने म कामै गर्न छोडेँ। त्यसको पछिल्लो श्रृङ्खला चाहिँ यो थियो। तर उहाँले चाहिँ किन संवेदना आएन, किन श्रद्धाञ्जली आएन भन्ने कुरा उठाउनु भएको थियो। उहाँप्रति म धन्य छु। त्यसको प्रसङ्ग र वास्तविकता चाहिँ त्यस्तो थियो।
अब हुन त उहाँको निधनमा अघि डाक्टर साहबले पनि भनिहाल्नुभयो, बेलायतका युवराजदेखि भारततिरका सेलिब्रेटीहरूदेखि धेरैले पनि संवेदना प्रकट गरेको पाइयो। तर अब एउटा चाहिँ अघि नै जुन सिरियस विषय कि डाक्टर साहब, अब उहाँको त्यसो हो भने नागरिकता कताको, नागरिक कुन देशले मान्ने, उहाँलाई कुन देशले चाहिँ आफ्नो नागरिक भनेर दाबी गर्ने, यो प्रश्न
अब उहाँको पार्थिव शरीर त ल्याउनु पर्ने होला नि त, होइन? त्यो पार्थिव शरीरको अवस्था के छ, त्यसको रेस्क्यु कसले गर्ने हो, उहाँको पासपोर्ट के थियो? मैले पटक पटक दुई तिनवटा कुरा भने नि त। पहिलो कुरा त सबै नेपालीहरू डबल स्ट्यान्डर्डका हुन्छन्, यसको एउटा दृष्टान्त यो पनि हो। दोस्रो कुरा चाहिँ सबै नेपालीहरूमा पारदर्शी हुँदैन, मनमा एउटा कुरा हुन्छ, बाहिर अर्कै कुरा हुन्छ उसको। यसकारण पारदर्शी चाहिन्छ भनेको थिएँ मैले। एउटा घटना थियो दुबईको, काठमाडौँकै एकजना परिवारका सदस्य थिए उनी, दुबईमा उनी गैर कानुनी रूपमा बस्दा रहेछन्, दिवंगत भए। पार्थिव शरीर कसरी ल्याउने त गम्भीर प्रश्न उठ्यो। पासपोर्ट चाहिन्छ त्यहाँ। अब के भन्नु, अब भन्यो भने उनीहरू रिसाइहाल्छन्। रवि लामिछानेमा सम्म यही समस्या थियो, उहाँ अमेरिकी पासपोर्ट बोकेर हिँड्नुहुन्थ्यो, डबल पासपोर्ट थियो, नागरिकता रिन्यू भएको थिएन उहाँको। अब उहाँको सन्दर्भमा पनि मेरो विचारमा त्यही कुरा हुन्छ।
खैर अब त्यो पछि होला, त विचारको अभिव्यक्ति हो। अब यहाँ फेरि ट्रोल बनाउने चलन छ, त्यतातर्फ हामी नजाउँ।
अनि
कोशी प्रदेशका मुख्यमन्त्री डाक्टर साहब त्यहाँ जे भूमिका खेल्दैछन्, ओली एक खालको निर्देशन दिन्छन्, उनी मान्दैनन्, ल दलका नेता हटाउने भए दुई तिहाई, त्यहाँ के देखिँदैछ डाक्टर साहब यो प्रादेशिक संरचनाभित्र अलि ओलीलाई पनि अलिकति गाह्रो साह्रो पऱ्यो जस्तो छ कोशीतिर चाहिँ।
होइन, त्यो अनुशासनहीन छाडाहरूको दबदबा छ नि त त्यहाँ। किन ओली पनि व्यक्तिवादी छन्, मन पर्दी दुधे बालकहरूलाई मुख्यमन्त्री बनाएर हिँड्थे, ती मुख्यमन्त्रीहरूको अब रस बिजो छोड्दिनँ भनेर धम्क्याउन थाले। पार्टी सिस्टम प्रभावी छैन, किनभने त्यो पार्टी सिस्टम नमान्ने सम्राट नै ओली हो, सिकेको ओलीबाटै हो, तिनका चेला चपेटाहरू त्यहाँ मन्त्री भएर बसेका हुन्छन्। त्यसपछिको छटपटाट होला यो, नत्र पार्टी सिस्टममा म राजीनामा दिन्छु, म राजीनामा दिन्न, यो के हो, आइतबार हो कि सोमबार हो कि भन्ने गुन्जाइस हुन्छ। पार्टी सिस्टममा पार्टी सिस्टम पार्टी नै निर्णायक हुन्छ, पार्टीले जे भन्यो त्यही नै शिरोधार्य हुन्छ भन्ने कुरा पनि नबुझेका मान्छेहरू मुख्यमन्त्री हुन पुगे, मन्त्री हुन पुगे, नेता हुन पुगे। किनभने त्यहाँ कोही नेताको ल्याकतबाट एकजना पनि मान्छे गएको हुँदैन, मन्त्रीको ल्याकतबाट एकजना पनि मन्त्री भएको हुँदैन। गणेशमानको छोरो मन्त्री भइहाल्यो, गणेशमानकी छोरी बाल सङ्गठनको अध्यक्ष भइहाल्यो, केपी ओलीकी साली राष्ट्रिय सभाको सदस्य भइहाल्यो, गिरिजाबाबुकी छोरी उप प्रधानमन्त्री भइहाल्यो। नभन्नु भन्दा भन्दै पनि अब भन्नुपर्ने अवस्था आउँछ। त्यो आधारमा उप प्रधानमन्त्री जस्तो पदमा पुग्ने हो र अब प्रकाशमानले यहाँ काठमाडौँको मेयरमा आफ्नै दुलैलाई चाहिँ आफ्नो अघि तपाईँले भनेको विरासतलाई प्रयोग गरेर टिकट दिलाइदिनु भयो। काठमाडौँका जनताले दिए गाला फुट्ने गरी। पराकाष्ठा बालेन शाह हो, नत्र भने अब यो तहका मानिसहरू त्यहाँ पुग्ने कुरा थियो। सब हिजोको कुकर्मको कुणा कर्कट हो मैले भनिदिएको छु, यसलाई झेल्नुपर्छ, कुनै पनि उपाय छैन।
उनले त्यहाँ अब जे खालको न्यु खोज्दैछन् पार्टी पद्धतिभित्र त्यो गराउन सक्लान्, सँगै त्यहाँ एउटा कानुनी प्रश्न पनि खडा हुन्छ भन्ने छ कि 168 को 5 अनुसार बनेको यो सरकार, यस पछाडि त चुनाव हो, अप्सन छैन भन्ने खालका उनका दाबीहरू पनि बाहिर आएको थिए।
अब त्यहाँ चाहिँ त्यो मध्यावधि सम्बन्धी चुनावी व्यवस्था के छ, एउटा कुरा यो भयो। अब प्रचलित ऐन कानुनले कसो भन्छ दोस्रो कुरा यो भयो। तर यी प्राविधिक कुरा भयो नि, महत्त्वपूर्ण कुरा दल हो नि त। दलले निर्देश गर्छ, दलको निर्देशन नमान्यो भनेदेखि उनीहरू पार्टीबाट निष्कासित हुन्छन्, सिम्पल छ।
अब त्यो उनले पनि त्यो निष्कासन हुने बाटो उ गराउन्। तर त्यहाँभित्र चाहिँ डाक्टर साहब एउटाले अब महासचिवले चाहिँ नि ल राजीनामा नदिनु भन्ने, अर्कोले यो गरिदिने, यस्तो खालको गरेर कार्यकर्ताहरू प्रयोगमा आए भन्छन्। त्यो हरेक राजनीतिक दलभित्र यस्तै खालको चरित्र छ भन्छन् र त्यसैले नै एउटा एउटा गुट सेन्ट्रलाइज गर्छ अनि त्यसैको परिणाम चाहिँ यो पछिल्लो समय त्याजी देखिएको भन्ने।
त्यसमा मैले अघि भनिहालेँ, पार्टी सिस्टममा पार्टी सिस्टम नै प्रिभेल गर्दैन, किनभने त्यहाँ पुग्नुपर्ने मान्छे पुगेकै हुँदैन। अब यिनीहरूले मुख्यमन्त्री भन्ने पदलाई त यति तल ल्याइदिए, साना अखिलका फुचा केटाहरू त मुख्यमन्त्री भनेर पठाइदिए। कत्रो वेट हुन्छ मुख्यमन्त्रीको भारतमा, राज्यपालको पनि त्यही हुन्छ। त्यसको कोपमा आज समाज परिरहेछ
यो यसैमा डाक्टर साहब यो मुख्यमन्त्री यो केन्द्रले चाहिँ नि एउटा चाहिँ नि हठात निर्देशन दियो, सर्लक्क जान पर्ने, यो के भूमिका डाक्टर साहब यो जस्तो यो प्रादेशिक संरचनाभित्रको यस्ता खालको यी कार्यकर्ता व्यवस्थापन भन्ने जे बाहिर आलोचना छ त्यति बाहेक अब 72को संविधान यता त्यो गरेर अहिलेसम्म आइपुग्दाखेरि प्रादेशिक संरचना स्थानीय तह चाहिँ अब बरु कम्तीमा वडामा गाउँठाउँमा नजिकै घर दैलोमा सरकार आएको छ है भन्ने कुनै न कुनै कोणबाट अनुभूति होला। त्यो प्रदेशको चाहिँ त्यस्तो भूमिकाको विषयमा एक खालको बहस गर्नुपर्ने परिस्थिति छैन डाक्टर साहब अहिले, जसरी यहाँ चाहिँ सरकार परिवर्तन भएको भई चल्या चलै गरिराख्न थाल्यो।
होइन। त्यो अब मैले देख्दाखेरि सान्दर्भिक त छ, तर यो एउटा कटु यथार्थको रूपमा आयो क्या। सङ्घीय व्यवस्था मैले देख्दा संसारको सबभन्दा राम्रो व्यवस्था हो र नेपालमा पनि एकदमै प्रयुक्त व्यवस्था हो यो, तर यसको दुरुपयोग एकदम गलत भयो र त्यो गलत लाई चाहिँ कसरी भन्न सकिने भयो भनेदेखि त्यो चाहिँ दलका कार्यकर्ता र आसेपासे आफन्तजनहरूलाई व्यवस्थापन गर्न ल्याइएको रहेछ भन्ने कुरा व्यवहारले देखायो। अब मधेसको कुरा अघि तपाईँले गर्नुभयो नि त, एउटा मधेसी नेता केन्द्रीय मन्त्री हुन्छ, श्रीमतीलाई स्थानीय मन्त्री बनाउँछ होइन। अब ठुल्ठुला नेताहरूका कार्यकर्ताहरू मुख्यमन्त्री भएर त्यहाँ जान्छन्, मन्त्री भएर त्यहाँ जान्छन्। 6 महिना 3 महिनाको लागि उनीहरू ठेक्कापट्टामा चाहिँ ती पदहरू बिक्री वितरण। हिजो माधव कुमार नेपालले मन्त्री बनाएको एउटा मन्त्रीसँग भेट भएको थियो, तपाईँलाई 6 महिनाको लागि भनेको थियो अरे, पहिल्यै राजीनामा राजाको पालामा जस्तो के, राजाको पालामा एउटा मन्त्री हुन्थ्यो, प्रधानमन्त्री हुन्थ्यो, मन्त्री उहाँ कार्यक्रम दिए गरेर हिँडिरहेको हुन्छ पोखरामा, पद्मसुन्दर लाउतीको राजीनामा स्वीकृत भयो भनिदिन्छ दरबारले। ठ्याक्कै त्यही स्थिति अहिले पनि छ। अब माधव कुमार नेपाल पार्टी फुटाए होइन, पार्टी फुटाइसकेपछि अब 10 जना सांसद लिएर गएका छन् उता, प्रत्येकलाई मन्त्री दिनु पऱ्यो नि त। तपाईँ 6 महिना, तपाईँ 6 महिना, रामकुमारी रुँदै गरेको त हामीले देख्यौँ नि। पार्टी भाँडभैलो गरेर माकुनेको हात समातेर पार्टी फुटाइन्, अब ङिच्च गरेर फेरि अब पुरानै पार्टीमा फर्केर हत्तनपत्त केपी ओलीले फेरि उनीहरूलाई राष्ट्रिय सभामा। अब राष्ट्रिय सभा रामकुमारीहरूका लागि हो र भने पौरावस्थाका विज्ञता योग्यता भएका, सहज तरिकाले पुग्न नसक्ने अल्पसङ्ख्यक शहीद पत्नीहरू लानै पर्यो भने पनि शहीद पत्नीहरू, त्यागी पुरुषहरू, बौद्धिकहरू जाने ठाउँ होइन राष्ट्रिय सभा। त्यसपछि सङ्घीयता पनि बदनाम भयो, राष्ट्रिय सभा पनि बदनाम भयो, लोकतन्त्र पनि बदनाम भयो, पार्टीहरू बदनाम भए। फल तपाईँले भोग्नु पर्यो।
फल त जनताले पटक पटक भोगि नै रहेका छन्। अब तीन तीनवटा सरकार छन्, ग्यासकै कत्रो धेरै लाइन छ अहिले पछिल्लो समय, महँगीको त कुरै छैन, कहाँसम्म पुगिसक्यो। एउटा सामान्य मान्छेले काठमाडौँमा रहेर जीविकोपार्जनलाई धौधौ छ, अब अन्तको त कुरै छोडौँ। यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यहाँ सरकार जतिवटा भए पनि जे भए पनि त्यसैको आक्रोश चाहिँ अर्कोको त्यो सम्पत्ति दिएको कि तोडफोड गर्न उत्रिहाल्नेमा गएको हो त डाक्टर साहब यो।
त्यो चाहिँ अब त्यो त मबको मेन्टालिटी हो, त्योसँग कसैको केही पनि लाग्दैन। त्यस्तो हुँदैन थियो भने त तपाईँ अस्तिको हेर्नु न, कसरी जलाउन सके होला मान्छेले सिंहदरबार भन्नुहोस् त, कसरी जलाउन सके होला भाटभटेनी, अब कसरी जलाउन सके होला चन्द्रगिरी केबल कार, अप्ठ्यारो लाग्नुपर्ने हो नि। तर त्यो मबको चाहिँ त्यो मनोवृत्ति हो एक कुरो। दोस्रो कुरो अब त्यो कसले योजना गर्यो, को थियो ऊ, त्यो भयो। तेस्रो कुरा यसको लक्ष्य के थियो, लक्ष्य मार्गीहरूले अब जस्तो ती अहिले व्याख्या गरिरहेछन्, हिल्टन जल्यो मेरियट जलेन, तीबाट विचार गर्नुहोस् न भन्छन्। जलाएर त्यो हिल्टन ल मानियो ल पत्रकारहरूले भने यो चाहिँ शेरबहादुर देउवा छोराको के के जाति भनेर भाटभटिनले एमालेलाई चन्दा दियो के के भन्ने कुरा निकालेर लिएर आए। अब चान्सले अब कसरी जलाए उनीहरूले, कसरी त्यो भयो म भन्न सक्दिनँ। सिङ्गो सहरै आगजनी भएको भए के हुन्थ्यो त? हिल्टनसँग त घर जोडिएका छन् नि, बस्तीहरू जोडिएका छन्, मन्दिर छ त्यहाँ,
हो हो,
तर त्यसमा उनीहरू बहस गरिरहेछन्। तपाईँहरू विचार गर्नुहोस् न, हिल्टन जल्ने मेरिट नजल्ने, यीमा विचार गर्नुहोस् न अब भन्छन्। भोलि यही तर्क अर्काले निकाल्छ फेरि,
भोलि त मेरिट फेरि जलाउन आउला कुनै।
त्यो त भन्नै नहुँदो रहेछ नि त। डाक्टर साहब तपाईँले चाहिँ बिग मार्टको कुरा गर्नु, अब त्यो जल्यो भने त मैले अघि भनिहालेँ, त्यसो भने गोल बजार जल्यो त्यसको चाहिँ कसको हुन्छ त? म त यहीँ छु न, मैले त्यो स्टोरको बारेमा सुनेको थियो, मैले त भनेको थिएँ नि त, जल्यो त। अनि त्यस कारणले यो त खराब हो नि त। मान्छे मार्ने, चन्दा फिरौती, अपहरण, छाडा बोल्ने, मुख छोड्ने, राष्ट्रिय सम्पदा आगजनी गर्ने राम्रो कुरा हो र भने। त्यस कारण सङ्घीयता पनि मैले देख्दा आफैमा एकदमै राम्रो, मलाई एकदम मनपर्छ। सङ्घीयता पनि मनपर्छ, धर्मनिरपेक्षता पनि मनपर्छ, लोकतन्त्र पनि मनपर्छ, सबै कुरा मनपर्छ मलाई। तर त्यो अनुसारको आचरण नदेखेपछि म निराश हुन्छु। यो आचरण चाहिँ मलाई एकदमै मन पर्दैन र त्यसको विरुद्धमा चाहिँ म कहिलेकाहीँ आक्रोशित पनि हुन्छु, मलाई असजिलो लाग्छ। हिजो जसरी सुजातालाई भेट्दा मलाई असजिलो लागेको थियो, असजिलो लाग्छ मलाई। फुकी फुकी तौली तौली बोल्ने प्रयास गर्छु, गर्दा गर्दै पनि काहीँ छेडपेच काहीँ केही उचनिच भइहाल्छ। तर मलाई एकदम खराब लाग्छ कि त्यसलाई तुरन्त जाति आधार हेऱ्यो भने यो को हो? केसी हो, यसले हामीलाई सहँदैन, त्यसै धारणा बनाउँछ। यो को हो? हिन्दू हो, यो को हो? मुस्लिम हो, क्रिस्चियन हो, पादरी। अब कोही मान्छे पादरी भएको छ उसको कुरा हो नि। अब धर्मान्तरणको बाटोबाट आएको छ भनेदेखि प्रचलित ऐन कानुन छ, कारबाहीको विषय त्यहाँ भइहाल्छ। तर कोही मान्छे त पादरी नै हो, अब केबी रोकाएको म बारम्बार सम्झिन्छु क्या, त्यतिको बौद्धिक मान्छे मैले नेपालमा सङ्गतै गरेको छैन। प्रहारको निशानामा केबी रोकायो नै भन्छ। एउटै कारण के भने उनी क्रिस्चियन हुन्। अब क्रिस्चियन हुन् त उनको धार्मिक आस्था हो बाबा, उनको आस्था हो त्यो। कोही हिन्दू छ, कोही क्रिस्चियन छ, कोही मुस्लिम छ, कोही के छ, आफ्नो आस्थाले छ। कसैले रातो मन पराउँछ, कसैले सेतो मन पराउँछ, कोही सुट लाउँछ, कोही दौरा सुरुवाल लाउँछ, कोही ठाडो टिको लाउँछ, कोही तेर्सो टिको लाउँछ, कोही जगटा पाल्छ, कोही छोड्छ। मान्छेको रुचि हो, मान्छेको छनौट हो। मुख्य कुरा कस्तो व्यवहार आचरण गर्छ त्यो हो नि त। त्यतातिर हामी गएनौँ क्या, स्वार्थतिर गयौँ, आफूतिर गयौँ, व्यक्तितिर गयौँ, पात्रतिर गयौँ, प्रवृत्तितिर गएनौँ क्या हामीहरू।
त्यो स्वार्थ सिर्जना गर्ने र त्यसलाई चाहिँ व्यक्तिकरण गर्नेमा चाहिँ राजनीतिक दलहरूको भूमिका चाहिँ कस्तो छ डाक्टर साहब? दल भन्नेपछि आफ्नो यो विकास सिकास फरक रहे, यो कोणबाट जाँदा चाहिँ
यसकारण यहाँ कस्तो गरियो भनेदेखि जस्तो धर्म भनियो धार्मिक आचरण गरिएन, कम्युनिस्ट भनियो कम्युनिस्ट आचरण गरिएन, डेमोक्रेट भनियो डेमोक्रेटिक आचरण गरिएन, मधेसवादी भनियो, पहिचानवादी भनियो। अब अहिले भन्नु न, अब तपाईँको हर्कै साम्पाङ चाहिँ प्रहारको निशानामा परिरहेछन् होइन। अब के गर्दाखेरि चाहिँ जस्तो अन्य पात्रहरू पनि छन्, सबैको नाम लिनु बेकार जस्तो लाग्न थाल्यो अब त, किनभने त्यो बेकारमा ट्रोल भइँदो रहेछ क्या। यिनीहरूको संस्कार हेर्दाखेरि यिनीहरूबाट चाहिँ त्यो सुधारको मैले सम्भावना एकदमै साँगुरो देखेँ क्या। संक्षिप्तमा भन्नुपर्ने कुरा चाहिँ के भने राजनीतिक दलहरूले दलीय आचरण गर्दैनन्, व्यक्तिकरणको स्रोत चाहिँ त्यो हो। जस्तो मैले अनेकचोटि भने नि त होइन, जस्तो अब हामी त्यो कुरा मान्छौँ, परिवारको ठुलो त्याग, उनीहरू कोपित भए, पीडा छ, त्यसपछि उनीहरूलाई चाहिँ पुरस्कृत गरिएको छ भन्ने कुरा हामी बुझ्छौँ। तर सुजाताले के थप गरिन्, शैलजाले के गरिनन् त भन्ने प्रश्न त आयो होला नि त।
हो
जस्तो अघि गणेशमानकै दुई भाइ छोराको कुरा गरियो, प्रकाशमानको त नाम छ, शौर्य छ, धन छ, सम्पत्ति छ। त्यसो भए अर्को छोराले चाहिँ पारिवारिक लाभांश नै पाउनु नपर्ने गरी के हो त बिगार भने परिवारभित्र पनि विभेद भयो। यहाँ मात्रै होइन, कहीँ पनि के अरे साउथ एसियामा मूलत परिवारवाद नै हाबी छ, हरेक ठाउँमा यस्तो नै भएको छ। त्यस कारणले दलीय व्यवस्था मात्रै भनियो, दलीयकरण मात्रै गरियो, दलीयकरणभित्र पनि व्यक्तिकरण गरियो, त्यसपछि यस्तो अप्रिय स्थिति आइलाग्यो। अब अहिले भनौँ न काङ्ग्रेसको त 5वटा गुट भन्छन्, एउटा पनि कारण छैन नि। के कारण? यदि उनीहरू डेमोक्रेट भए, यदि उनीहरू काङ्ग्रेस भए, यो 5वटा गुटबन्दी किन?
शेरबहादुर यदि नेपाली काङ्ग्रेसको नेता भए यसरी पलायन भएर दुनियाँ हँसाउने हो त? किनभने वास्तवमा आरजु त काङ्ग्रेस पनि होइनन्, डेमोक्रेट पनि होइनन्, मैले जहाँसम्म उनलाई चिनेको छु। यही प्रभाव उनको छोरामा पर्यो, त्यसपछि उनी यस्तो रवैयामा आइपुगे। कोपित हिल्टन होटलले हुनु पर्यो, काठमाडौँ सहरले हुनु पर्यो, पार्लियामेन्ट हाउसले हुनु पर्यो, देश जल्यो नि त लोकतन्त्रकै बाटोबाट। त्यस कारण म पटक पटक राजाहरूलाई सम्झिरहेको हुन्छु कि उनीहरूले के भन्थे भने यहाँ लोकतन्त्र फाप्दैन, के भने होला यिनीहरूले जस्तो लाग्थ्यो कि मलाई। अहिले हेर्दा वास्तवमा लोकतन्त्रले त सही आचरण त गरेको छैन यहाँ, यसलाई उनीहरूले लोकतन्त्र फाप्दैन भनेर बुझे। हामी यसको सही आचरण भएन भन्छौँ। अब मुख्य कुरा दलका नेता केपी ओलीको जबरजस्ती भन्नुहोस् न, कति वर्ष चाहिँ केपी ओली त्यो पार्टीको नेतृत्वमा रहिरहनु पर्ने, एउटा पनि तर्क छैन नि। तर अहिले केपी ओलीलाई भन्ने अवस्था किन रहेन भने भर्खरै महाधिवेशन भएको थियो, महाधिवेशन प्रतिनिधिहरूले बाइज्जत उनलाई चाहिँ छुट्टी दिएको भए सबभन्दा राम्रो त त्यो हुन्थ्यो नि त। पुनर्निर्वाचित हुनुभयो भनेपछि अर्को 5 वर्ष त त्यो नेतृत्व त मान्नु पर्यो होला। अब उत्पन्न भए त्यहाँभित्र फेरि विष्णु पौडेलहरू भनिदिए के केपीको विरुद्धमा आवाज उठाएको हुनाले मलाई प्रशासन खन्याइदिए, त्यसो भने बालेन शाहको हस्ती छैन त अहिले देशमा, यस्तो यस्तो तर्क गरेर हिँड्छ। त्यसपछि यस्तो भएको छ
त्यहाँ एक खालको सम्मति गरे कि क्या हो, नत्र किन साधारण तारा ख्याउँथ्यो पनि भनिरहेको छ।
भनेपछि पुरै केपीको हातमा छ त अहिले देश, बालेन शाह कठपुतली मात्रै हुन् त, त्यस्तो तर्क गरेर हिँड्छन्। किनभने विश्वासको सङ्कट छ हो कि भन्ने छ, कोही माथि भर गर्ने स्थिति छैन।
अब यो अहिले एउटा यो अवस्था छ डाक्टर साहब, देश दैनन्दिन त्यो ऋण, वैदेशिक ऋणको चपेटामा पर्दैछ, महँगी लगायतका विषयमा अघि हामीले चर्चा गरिहाल्यौँ। तर राजनीतिक दलहरू चाहिँ भटाभटी कोही फुटको दिशामा, सत्तामा रहेको राजनीतिक दलको चाहिँ के हो मेसो पनि छैन, अन्यको अब प्रतिपक्षीहरूको कुनै पनि चाहिँ त्यो त्यहाँभित्र त्यो वैमनस्यता नभएको कुनै पनि छैन, भटाभट राप्रपा समेत फुट। यो चाहिँ किन हुँदैछ डाक्टर साहब यो देशमा अहिले यति बेलाको परिस्थितिमा चाहिँ?
त्यसलाई उनीहरूले चाहिँ धन्दा बनाए क्या, आफ्नो पेसा बनाए दललाई। जस्तो आइरहेछ त कमल थापा त्यसरी नै पदहरू बेच्छे, राजेन्द्र लिङ्गदेन पनि त्यो आइरहेको छैन कि सुन्नुभएको छैन तपाईँले? सांसद पद भटाभट बेच्ने उनीहरू। अब त्यसकारण नियुक्तिको आधारको बारेमा मैले भन्थेँ नि, नाता, पैसा, व्यभिचार, बाह्य। त्यसपछि यो चाहिँ किनबेचको विषय भयो। पार्टी हत्याउने, पार्टी हत्याएर चाहिँ पद प्रतिष्ठाहरू बिक्री विचरण गरेर कमाउने व्यवसाय भयो। त्यसपछि यस्तो भएको छ। हरेक दल, मधेसवादी त नाङ्गो रूपमा यही हो, प्रेमिका भनेको छ, सम्धि भनेको छ। मधेसवादी दलहरूले एउटा दहेज पनि त्यो समानुपातिक सांसद चाहिँ दहेज दिनुपर्ने भयो। त्यहाँ दुईवटा मधेसी नेताको बिचमा वैवाहिक सम्बन्ध भयो, दहेज के भन्दा सांसद त मन्त्री, यस्तो गरिदिए,
आफू नभए कान्छी श्रीमती भए पनि ल्याएकै थिए।
यस्तो गरिदिए, त्यसपछि यस्तो भएको छ।
त्यति बेला त त्यो भयो, त्यस पछाडि विद्रोह भयो। अब विद्रोह पछाडि चाहिँ अब अहिले ल भइहाल्यो, कतिपय बाटो बिराइएछ, जे गरिएछ बर्बाद भएछ, अब चाहिँ देश बनाऊ भन्ने कोणबाट जान पर्नेमा काङ्ग्रेस जतिको दल फुट्नलाई चाहिँ नि अब औपचारिक घोषणा गर्न बाँकी, एमाले भित्रभित्र भुसको आगो, त्यो नेकपाभित्र अब त्यहाँभित्र पनि एक खालको झगडा झलनाथ खनालको मुरमुर त्यहाँनिर जारी नै छ, राप्रपाको त अहिले पनि चर्चा गरिहाल्यो। कुनै पनि अब यी सत्ताकै नेतृत्व गरेको दलभित्र पनि बालेन कि रवि यी खालका कुराहरूमा पुगिहाल्यो।
सत्ताकै नेतृत्व गरेको दलभित्र पनि त को प्रधानमन्त्रीको कुर्सीमा होला नि त फेरि त्यहाँ पनि, अनि त्यो पदले दिने ज्ञान, नत्र भने बालेन यत्रो आलोचना गरेर आगो लगाएर आएकाहरूले 27 जना सल्लाहकार किन राख्नुपर्ने मलाई भन्नुहोस् त? आलोचनाको केन्द्र त यही त थियो नि। अब स्वयं अर्थमन्त्रीले भने कि कसले बिजुली मन्त्रीले होला होइन, एउटा सल्लाहकार कसको कुरा आएको थियो, आफै उहाँले भन्नुभयो यतिजना सल्लाहकार आफ्नै प्रधानमन्त्रीलाई आफ्नै मन्त्रीले व्यङ्ग्य गर्छन्। अब विद्युत मन्त्री विद्युतको मूल्य घटाएर हिँड्छन्, अर्थमन्त्री विद्युत भ्याट थपेर हिँड्छन्। यो त
अर्थमन्त्रीले भनेका हुन्, मैले त एकजना राखेको छु, 27 जना छन् प्रधानमन्त्री कार्यालयमा।
अब हामीले भन्यो भने ट्रोल हुने होला, आफैले भन्दा चाहिँ जे पनि हुन्छ त यो होइन नि त।
यो कसले भन्यो कसले भनेन भन्ने कुरा होइन नि त। त्यो भनाइको अर्थ छ कि छैन, तर्क छ कि छैन, त्यो हो नि त। तर हामी त्यतातिर गएनौँ। बडाले जे गर्यो हुन्छ सर्वसम्मत, सानाले चाहिँ केही पनि गर्नु भएन, नियम पनि मान्नु पर्दैन सानाले, सबै कुरा के अरे ठुलाले सबै कुरा सानाले मात्रै मान्नुपर्ने। त्यसपछि चाहिँ यो भाँडभैलो देखा परे जस्तो लाग्छ।
यो चाहिँ कहिलेसम्म रहला डाक्टर साहब अब अन्तिममा?
त्यो त यो देश रहेसम्म जस्तो लाग्छ मलाई। यिनी जम्मैलाई मन नपरेको यही देश जस्तो लाग्छ मलाई। होइन भने न्यूनतम देशप्रतिको एउटा भक्ति, समर्पण, आस्था त हुनुपर्छ नि त। सिंहदरबार जलाउने भन्ने कुरा त डरलाग्दो मध्ये हो नि। त्यो हुँदा सेना रमिता हेर्छ, पार्लियामेन्ट हाउस जल्छ, जुडिसियरी जल्छ, डिपार्टमेन्ट स्टोर। अब गोल बजारमा कसले लगानी गर्छ भन्नु त? छ उपाय। देशप्रति माया हुनेले यस्तै गर्छन्। यसलाई लोकतान्त्रिक आचरण भनिन्छ। यिनीहरू बुझ्दैनन् होला त। मैले के निष्कर्ष निकालेँ भने यो देश विरुद्ध लक्षित छ। यो देश रहँदासम्म यिनीहरू यसो गरिरहन्छन्, जब यो घुम्छ त्यसपछि यिनीहरू टाउकोमा हात राखेर लामो सास फेर्छन्, अनि थाहा पाउँछन् हामीले के गर्यौँ भनेर।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।